यो समयमा दाजुले आँट गरेर खर्च गरेर एल्बम निकाल्नु भनेको धेरै ठुलो आँट हो। र एल्बमको एकदमै होइन हौ उदय दाजु, खर्चै छैन, सबै मैले गर्नुपर्छ। हुनु पनि अहिलेको यो टाइम भनेको चाहिँ कस्तो छ भने धेरै रेकर्ड गरेर एल्बममा हाल्ने, 8वटा गीत 10वटा गीत।
अगाडिदेखि नै उदय मनीला सोताङ गायन क्षेत्रमा लागि पर्नु भएको छ। उहाँको सुर साधनाको कारणले गर्दामा नै उहाँहरूले अहिले जुन चाहिँ प्रसिद्धि प्राप्त गरिसक्नु भएको छ, परिपक्वता पनि प्राप्त गर्नुभएको छ, हामीलाई खुसी लाग्छ। र उदय मनीला भनिसकेपछि हामीलाई यति गर्व लाग्छ कि हामीलाई कञ्चनजङ्घा हाम्रो हो, कञ्चनजङ्घा हेर्दाखेरि हामीलाई आनन्द लाग्छ भनेको जत्तिकै हामीलाई आनन्द लाग्छ। अर्का आजका प्रमुख आकर्षण शब्दकार गणेश थापाज्यू, र त्यसलाई पनि लोकार्पण गरिसक्नु भएको छ भने हेर्दा हेर्दै वर्ष 2014मा म स्वयंको एउटा गीती एल्बम थियो, त्यसमा पनि उहाँले गाउने प्रयास गरेको थिए भने शिखर पुग्नलाई 2015मा यो शिक्षा सङ्घ उच्चतर माध्यमिक विद्यालयबाट निकालिएको निर्माण गरिएको यो गीत हो र त्यसमा पनि उहाँले जम्मा दुईवटा गीतहरू दिइसक्नु भएको। आदरणीय गणेश थापा सर कहिले पनि नथाक्ने एकजना अथक शब्दकार हुन् है, अथक कलाकार हुन् र उहाँलाई हामीले हौसला प्रदान गर्नको निम्ति हामी यहाँ तपाईँहरू समस्त।
जुन आज यो एल्बम तपाईँहरूको यो विमोचन भइरहेको छ, यसको विषयमा अलिकति हामीलाई जानकारी दिनुहोस् न।
हजुर, अब यो एल्बम चाहिँ हाम्रो गणेश सरको शब्दमा उहाँले जहिले पनि मलाई अब गीतहरू पठाउने, पहिला मनन भाग 1 हुँदा पनि वाट्सएप मार्फत, फेसबुक मार्फत अथवा भेट्दाखेरि पनि गीतहरू सुनाउने, अनि पछि गएर उहाँको मिसेसलाई प्रब्लम भएपछि अझै गीतहरू लेख्न थाल्यो उहाँले। त्यसपछि यो गीतहरूलाई सँगालेर हामीले एल्बम गर्ने भनेर उहाँले जमर्को लिएपछि मैले यसलाई सङ्गीत गर्न थालेँ। सङ्गीत गरेपछि पहिलाको एल्बममा 8वटा गीत छ, यो एल्बममा 4वटा नयाँ र 4वटा पुरानोहरू राखेर हामीले गरेको छौँ। जे होस् मनन भाग 2सम्म आइपुगेको छौँ, गीतहरू राम्रो बनेको छ। त्यसको लागि अब अहिले एल्बमहरू रेकर्ड गर्ने अलिकति कम भइरहेछ, किनभने सिडी बिक्री हुँदैन, पहिला जस्तो चक्का क्यासेट बिक्री हुँदैन र अहिले पेनड्राइभमा, फोनमा सबैको युट्युब मार्फत गीतहरू यसरी जान्छ। त्यसले गर्दा कलाकारलाई अलिकति मार्का पर्ने हुनाले उहाँले यो जुन जमर्को गर्नुभएको छ यो चाहिँ एउटा सराहनीय छ भनौँ न, एकदमै खुसीको, कलाकारको लागि एकदम खुसी हो, खुसीको कुरा हो भनौँ। र उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यसको लागि चाहिँ।
यसमा सङ्गीत चाहिँ कसको छ? सङ्गीत
सङ्गीत मेरै छ, सबै मेरो छ, मैले नै आफै गरेको छु सङ्गीत।
यो नेपालमा विमोचन नगरेर दार्जिलिङमा गर्नुको मेन कारण चाहिँ के होला?
कारण भन्नाले अब हाम्रो गणेश सरले दार्जिलिङमै गरौँ भनेर उहाँले भन्नुभयो र मैले पनि ओके भने म उताबाटै सिधै आएँ भनौँ न, यस एल्बम मतलब विमोचनकै लागि आएको म।
एल्बमबारे, गीतबारे दार्जिलिङको तपाईँले समस्त जनतालाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब हामीलाई यसरी माया गर्नुहुन्छ, यो माया निरन्तर रहोस्। हामीले पनि नयाँ नयाँ गीतहरू जहिले पनि जमर्को गरिरहेको छौँ, केही नयाँ दिने अथवा केही पुरानोलाई समेटेर भए पनि अथवा कन्टिन्युटी गर्ने हाम्रो जुन एउटा उद्देश्य छ त्यो हामीले गरि नै राख्छौँ। यसको लागि मेरो फ्यानहरूलाई, हाम्रो फ्यानहरूलाई, हाम्रो शुभचिन्तकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्छु।
जाँदा जाँदै एउटा सानो मिठो स्वरमा गाइदिनुहोस्।
अब कुन चाहिँ सुनाउने
एल्बमकै सुनाउनुहोस्।
एल्बम।
एल्बमको? किन माया लाग्छ नि लाग्छ नि उसैको, भुलु भन्छु बेसरी याद आउँछ उसैको, आखिरमा बैरागी, आखिरमा बैरागी, बैरागी बैरागी बनायो मलाई, आखिरमा बैरागी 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 बनायो मलाई।
Thank you.